दुईटा योजना अन्तर्गत काम गरेको छ। अहिले एकैसाथ कैयौँ प्रधानमन्त्रीका दाबीदारहरूलाई त्यसले अगाडि सारेको छ। त्यसका पछाडिको योजना हो कसैलाई प्रधानमन्त्रीको पदमा जिताउने, अर्कोतिर प्रतिपक्षको नेता पनि उसले आफ्नै मान्छे बनाउने। त्यसकारण सरकार र प्रतिपक्ष दुवैमाथि कन्ट्रोल गरेर नेपालको सम्पूर्ण संसद राजनीतिलाई आफ्नो निर्देशमा चलाउने योजना अन्तर्गत चाहिँ अमेरिकाले काम गरिरहेको छ। खास पर्वहरूमा, गणतन्त्र दिवसहरूमा, अरू विजय दिवसहरूमा या यस्ता अरू कार्यक्रममा एक देशका सेनाहरू अर्को देशमा गएर प्रवेश गर्ने त्यस्ता चलनहरू प्रायः धेरैतिर पाइन्छन्। अहिले जुन नेतृत्वमा आएका छन् ऊ स्वयं चाहिँ त्यहाँको उनको जुन बेला उनको आमाको सरकार थियो त्यो बेलाको भ्रष्टाचारमा धेरै नै बदनाम भएका, मुछेका र कैयौँ वर्षको जेल तोकेका मान्छेहरू हुन्। हामी गुल्मीबाट, त्यसै गरी प्युठानीबाट, त्यसै गरी दाङबाट, डोटीबाट, बर्दियाबाट कतै ठाउँहरूमा तालमेलको लागि सुझावहरू आए अन्य पक्षहरूबाट। र हामीले त ती सुझावहरूमा उनको जोड एउटै कुरामा थियो, जहाँ पनि हाम्रो पार्टीले फिर्ता लिनु पर्यो उनीहरूलाई समर्थन गर्ने प्रकारका नै सुझावहरू थिए। प्रथम त चुनाव पहिले त्यसको कुनै सुझाव आएको भए त्यसको सम्भावनामाथि विचार गरेर हामीले स्वीकार गर्ने वा नगर्ने हामी निर्णय गर्न सक्छौँ। त्यो भावना राख्छ र सिधै उसको भ्रष्टाचारको कडा विरोध गर्छ। या सत्तामा गए पनि, उच्च पदमा गए पनि जसले भ्रष्टाचार गर्दैन त्यस प्रकारको पार्टीका उम्मेदवारले चुनावमा जितेपछि नै देशमा भ्रष्टाचार खतम गर्न सकिन्छ, राष्ट्रियताको रक्षा गर्न सकिन्छ र देशको दिगो विकास गर्न सकिन्छ भन्ने हाम्रो चुनाव सम्बन्धी नीति रहेको छ।
नमस्कार। आज हामी युगदर्शन मिडियामा नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंहजीसँगको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। अब यतिखेर चुनावको वातावरण छ र त्यो चुनावसित सम्बन्धित रहेर त्योसँग जोडिएका राजनीतिक विषयहरूमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त युगदर्शन मिडियामा मोहनजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै।
अनि भर्खर तपाईँ बागलुङ, प्युठान लगायतका विभिन्न जिल्ला घुमेर आउनुभयो, चुनावको वातावरण कस्तो पाउनु भएको छ?
चुनावको वातावरण उत्साहपूर्ण छ। उत्साहपूर्ण किनभने अहिलेको चुनाव बेमौसमी बाजा हो। अहिले चुनाव हुनुपर्ने थिएन। यो चुनाव 84मा नै हुनुपर्थ्यो, तर कतिपय पक्षहरूका षड्यन्त्रमूलक कारवाहीको परिणामस्वरूप अहिले चुनाव हुन थालिरहेको छ। खास गरेर संसदको विघटन गरियो, जो अहिले हुनुपर्ने थिएन। त्यसपछि फेरि नयाँ चुनावको घोषणा गरियो। यसका पछाडि देशी वा विदेशी प्रतिक्रियाशील शक्तिहरूको यो अहिलेको विद्यमान व्यवस्था या सरकारलाई हटाएर मुख्य रूपले अमेरिका प्रस्थ मात्र होइन, अमेरिकाको कठपुतली सरकार कायम गर्ने रणनीतिक योजना अन्तर्गत नै अहिलेको चुनाव हुन थालिरहेको छन्। त्यसकारण त्यो अवस्थामा अहिलेको चुनावको मुख्य पक्ष भनेको अमेरिकी साम्राज्यवादको विरुद्धको सङ्घर्ष नै हो। जस्तो म अहिले केही समयभित्र केही जिल्लाहरूमा खास गरेर लुम्बिनी, गण्डकी र बागमतीका केही जिल्लाहरूमा घुमेर आएँ। खास गरेर प्युठानका धेरै पालिकाहरूमा म घुमेँ। त्यसै गरी दाङ, रूपन्देही, चितवन, बागलुङ यी जिल्लाहरूमा, नवलपरासीका जिल्लाहरूमा पनि म गएँ। र मानिसहरूमा अहिलेको चुनावको बेलामा सामान्यतः उत्साह छ। उत्साह किन छ भने अहिले बेमौसमी रूपमा चुनाव हुन थालेको भए पनि अहिलेको चुनावमा साम्राज्यवादी र प्रतिघाती शक्तिहरूलाई र भ्रष्टहरूलाई शक्तिहरूलाई पराजित गर्ने कुरामा जनतामा र उत्साह जागेको छ। त्यसैले तिनीहरू सबै तत्त्वका विरुद्ध सङ्घर्षको रूपमा जनताले चुनावलाई लिएका छन्।
अब यो चुनावको सन्दर्भमा एक थरी मान्छेले यो पनि भनिरहेका छन् कि यो चुनाव गरेर चुनाव हुँदाखेरि देश झन् साम्राज्यवादको पोल्टामा जान्छ, त्यसो भए कारण चुनाव गर्न हुन्न भन्न पनि एक थरीले टिप्पणी गरेका छन्। यो यसको वास्तविकता के हो?
यो चुनाव ल्याएको नै साम्राज्यवादले हो। त्यो साम्राज्यवाद खास गरेर अमेरिकी साम्राज्यवादको योजना अन्तर्गत उसको रणनीति अन्तर्गत नै यो चुनाव भएको हो। पुरानो सरकारलाई बर्खास्त गरियो र उनीहरूको कठपुतली सरकार काम गर्ने योजना अन्तर्गत नै चुनाव ल्याइएको हो। त्यसकारण अब चुनावमा नगएर पनि उपाय छैन। किन चुनाव भनेको चुनाव मात्र होइन, चुनावलाई हामीले जहिले पनि एउटा राजनीतिक सङ्घर्षका रूपमा लिने गरेका छौँ। त्यसै यो चुनावलाई पनि हामीले राजनीतिक सङ्घर्षको रूपमा नै लिएका छौँ। किनकि जब यो समस्या हाम्रो अगाडि आइसक्यो, संसदलाई विघटन गरेर अमेरिकाको नयाँ कठपुतली सरकार काम गर्ने योजना अन्तर्गत चुनाव आइयो भने त्यसलाई पराजित गर्नुको लागि सङ्घर्ष बाहेक उपाय छैन। त्यसकारण हामीले यो चुनावलाई पनि सङ्घर्षकै रूपमा उपयोग गरेका छौँ र त्यही प्रकारको चेतना हामीले जनतालाई पनि दिने प्रयत्न गरेका छौँ। मैले जिल्लाहरूमा त्यहाँ धेरै ठाउँमा म गएँ, मैले यही सन्देश दिने प्रयत्न गरेको छु र जनताले पनि यो चुनावको गम्भीरता, यसबाट सम्भावित दुष्परिणाम, यसका पछाडिको अमेरिकी योजनाले राम्ररी बुझ्न थालेका छन्। त्यो एउटा स्वागतयोग्य कुरा हो।
अब यो चुनावको सन्दर्भमा यो जुन संसद पुनर्स्थापनाको कुरा थियो, यो संसद पुनर्स्थापनाको कुरालाई अब यो अदालतले जानी बुझिकन ढिलाइ गरेको हो कि भन्ने खालको टिप्पणी पनि छ। अब यो के हुन सक्ला? यो साँच्चै त्यसो गरेको होला कि नियमित प्रक्रिया हो?
होइन, अदालतको त्यस प्रकारको कार्यविधिबारे हामीलाई पहिलेदेखि नै जानकारी छ। खिल्लार प्रधान न्यायाधीश थिए, उनलाई सरकारको प्रमुख बनाइयो। त्यसका विरुद्ध हामीले सङ्घर्ष गरेका थियौँ। अन्य राजनीतिक पार्टीहरूले पनि आवाज उठाएका थिए। त्यो खिल्लार सरकारको प्रमुख हुँदासम्म सर्वोच्चले त्यस बेलामा कुनै फैसला नै दिएन, जबकि तुरन्तै त्यो फैसला दिनुपर्ने आवश्यकता थियो। त्यही प्रकारले जब उसको संसदको विघटनको विषयमा मुद्दा परिसकेको छ भने त्यसबारे सर्वोच्चले तुरन्तै फैसला दिनुपर्ने हो। तर उसले जो दिइराखेका छैन त्यसलाई हामीले स्वाभाविक र न्यायोचित कारवाही मानेका छैनौँ। त्यसको पछाडि कुन चाहिँ उद्देश्यले काम गरेको छ त्यो अहिले हामीलाई थाहा हुने कुरा भएन। सायद भविष्यमा त्यो कुरा स्पष्ट हुँदै जाला। तर त्यसबारे फैसला दिनमा अल्टा गर्नु, ढिलाइ गर्नु हामीले सही मानेका छैनौँ।
अब यसै सन्दर्भमा यो जुन जेनजी आन्दोलनलाई माथि भएको दमनको छानबिन गर्न जुन आयोग बनेको थियो, त्यो आयोगको प्रतिवेदन पनि अहिले आउँदाखेरि चुनाव बिथोलिन्छ भन्ने हिसाबले ढिलाइ गरेको हो भन्ने खालको नि एक थरी मान्छेले आशंका गरेका छन्। यसको विषयमा के होला?
अहिलेको जाँचका दुईटा पक्षहरू रहेका छन्। एउटा त 23 गतेको गोलीकाण्डको घटना, नरसंहार, त्यो नरसंहार नै थियो। विद्यार्थीहरूको असन्तोष न्यायपूर्ण थियो। प्रथम त उनीहरूले उसको देशमा व्यापक भ्रष्टाचार भएको थियो, त्यो आवाजलाई उनीहरूले प्रतिनिधित्व गरेका थिए। दोस्रो कुरा, सामाजिक सञ्जालमा चाहिँ जुन प्रतिबन्ध लागेको थियो त्यसको विरोध गरेका थिए। त्यस प्रकारको सामान्य र न्यायपूर्ण मागको लागि यति ठुलो एउटा दमन गर्नुपर्ने, साना कलिला विद्यार्थीहरूलाई हत्या गर्नुपर्ने आवश्यकता थिएन। यो सम्म भनिएको छ। त्यो बेला टाउको छातीमा ताकी ताकी बन्दुक हान्ने गरिएको छ। त्यो अत्यन्तै विभत्स कार्य हो। हाम्रो पार्टीले त्यसको कडा शब्दमा भर्त्सना गरेको छ। ओलीले यो भनेका छन् कि त्यसमा उनको कुनै भूमिका थिएन, उनले निर्देशन दिएका थिएनन्, त्यसकारण त्यसका लागि उनी जिम्मेवार पनि छैनन्। त्यसमा कारवाही कसले गरियो, कसको योजना अन्तर्गत गरियो, उनले त्यस सम्बन्धी तथ्यहरू दिनुपर्ने हो। उनी जब बयान दिन गए त्यसबारे पनि केही बताएनन्। अहिले खालि उनी जिम्मेवार छैन भन्ने मात्र उनले बताइरहेका छन्। त्यसो त्यो पनि सही प्रकारको जवाब भएन। त्यस्तो अवस्थामा त्यो हत्याकाण्डको जिम्मेवार ओली सरकार नै हुने कुरा स्पष्ट छ। या त उनले अन्य पक्ष त्यसको लागि जिम्मेवार भए त्यो बताउनु पर्थ्यो। त्यो बताउन सक्दैनन् भने उनी त्यसको लागि जिम्मेवार हुन्छन्। त्यसका लागि पनि जो जिम्मेवार छन् उनीहरूमाथि निष्पक्ष र उच्च स्तरीय छानबिन गरेर कारवाही हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ। दोस्रो कुरा 24को घटना त त्यो जेनजी आन्दोलनको दौरानमा नै त्यो 24वटा घटनाहरू भए, तोडफोड लागि र ध्वंसात्मक कार्यहरू देशव्यापी रूपमा ती कार्यहरू भएका छन्। त्यो स्पष्ट छ कि जेनजीहरूले त्यो काम गर्न सक्दैन थिए, गरेनन् पनि। कि त्यति ठुलो पैमानामा तोडफोड गर्नु सामान्य विद्यार्थीको लागि सम्भवै थिएन। त्यो त अपराधजन्य कार्यहरूको लागि तालिम प्राप्त व्यक्तिहरूले त्यस्तो कामहरू गरेका छन्। सिंहदरबारमा आग लाग्ने कुरा नै भन्नुहोस्, सामान्य सलाई काँटी फ्याँकेर या पेट्रोलसम्म बोतल फालेर पनि त्यति ठुलो आगो हुन सक्दैन थियो। त्यसको लागि त्यसको केमिकलहरू अपराध विषयका बढी जानकार व्यक्तिहरूको कारबाहीबाट नै त्यो आगलाई भएको छ। त्यसमा अपराध तत्त्वहरू पनि त्यसमा लागेका छन्, कति राजनीतिक एउटा तत्त्वहरू पनि लागेका छन्। खास गरेर त्यसमा दुईटा पक्षहरूको भूमिका स्पष्ट छ। एउटा त घन्टी पार्टीले त्यो आगलागी योजनाबद्ध किसिमले गराएको भन्ने कुरा अब खुला रूपमा बाहिर आइसकेका छन्। उनका सभापतिका जुन मुद्दाहरू थिए ती मुद्दाहरूका ती मिसिलहरूलाई वर्षा जलाएर उनका विरुद्धका प्रमाणहरू नष्ट गर्नलाई त्यो घन्टी पार्टीले पनि त्यस प्रकारको आगलागी गर्ने गरेको काम गरेको थियो भन्ने कुरा धेरै कुरा बाहिर आइरहेका छन्। आशा चाहिँ हो कि त्यस प्रकारको अपराधजन्य कार्यहरूमा लागेका व्यक्तिहरूको ले अहिले सरकारको निर्माणको दाबी गरिरहेका छन् र आम जनताले पनि घन्टीकोमा भोट हाल्ने कुरा धेरै नै गर्न थालेका छन्। त्यो कुरा आम जनताको सही चेतना होइन, उनीमा देखा परेको लोकप्रियतावादी सोचाइको परिणाम हो। लोकप्रियतावादी सोचाइ एउटा नकारात्मक प्रकारको सोचाइ हो। त्यसकारण त्यस प्रकारको लोकप्रियतावादी सोचाइका कारणले सिंहदरबारमा भएको त्यस प्रकारको यस्तो अदालतमा भएको त्यस प्रकार अपराधजन्य कार्यहरूमा, महँगो कार्यहरूमा जनताले समर्थन गर्ने काम गरेका छन्। उनीहरूले जुन व्यक्तिहरूले एउटा ठुलो पैमानामा सहकारीको ठगी कामहरू गरेका छन्, जो सिधा र खुला र नाङ्गो प्रकारको भ्रष्टाचार हो, त्यस्ता व्यक्तिहरूले देशमा भ्रष्टाचारलाई समाप्त गर्छन् र देशमा सुशासन कायम हुन्छ भनेर उनीहरूलाई समर्थन गर्ने काम गरिरहेका छन्। यो देशमा व्याप्त हुँदै गइरहेको लोकप्रियतावादी सोचाइको परिणाम हो। लोकप्रियतावादी सोचाइ व्याप्त भयो भने जनताले सही प्रकारको निर्णय गर्न सक्दैनन्, गलत तत्त्वहरूलाई पनि समर्थन दिन्छन् र उनीहरूलाई बल पुर्याउँछन्। त्यस प्रकार लोकप्रियतावादी सोचाइका कारणले जर्मनमा हिटलर विजय भएका थियो र त्यहाँ फासी शासन कायम भएको थियो। त्यसै लोकप्रियतावादी सोचाइले जहिले पनि गलत तत्त्वहरूलाई अगाडि आउन मद्दत गर्छ। संसारका धेरै देशमा त्यस्तो भएको छ। त्यो खतरा नेपालमा पनि देखा परेको छ। त्यसको परिणाम हो कि आजको त्यस प्रकारको आगजनी कामहरू गर्ने, अदालतहरूमा आगजनी गर्ने, ठुलो पैमानामा सरकारको भ्रष्टाचार गर्ने मान्छेहरू पनि नेताको रूपमा अगाडि आइरहेका छन्। हजारौँ मान्छेले उनीहरूलाई स्वागत गरेका छन्, घन्टीमा चुनाव हाल्ने काम हाल्ने कुरा गरिरहेका। यो एउटा देशको लागि गम्भीर खतराको कुरा हो।
अब यो जेनजी आन्दोलनमा अमेरिकाको घुसपैठको प्रसङ्ग तपाईँले उठाइरहँदाखेरि भर्खरै यो सेना दिवसमा यो अमेरिका सहितका विदेशी सेनाहरूको परेडको विषय टीका टिप्पणी भइरहेको छ। यसको यो जेनजी आन्दोलनसित सम्बन्ध केही कतै छ कि छैन अमेरिकी साम्राज्यवादको घुसपैठको कुरा?
अमेरिकाको नेपालको जेनजी आन्दोलनमा प्रमुख भूमिका रहेको छ। विद्यार्थीहरूले जो जेनजीहरू भन्छ अहिले 28 वर्ष मुनिका युवाहरूलाई, उनीहरू त समाजको सबै काममा हुन्छन्। अहिले जेनजी भनियो त त्यो एउटा उमेर समूह हो। त्यो उमेर समूहका मान्छेहरू त संसारको जुन देशमा पनि जहाँ पनि हुन्छन्। त्यसकारण नेपालमा पनि जेनजीहरू सधैँ रहँदै आएका छन्। समाजमा उनीहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। राणा शासनका विरुद्धको सङ्घर्षमा, पञ्चायती शासनको विरुद्धको सङ्घर्षमा, त्यसै गरेर राजतन्त्रका विरुद्धको सङ्घर्षमा, विभिन्न प्रकारका आन्दोलनको राष्ट्रिय स्वाधीनताको पक्षमा र ब्रिटिसहरूका विरुद्धको सङ्घर्षमा युवा विद्यार्थीहरूको सधैँ महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। त्यसकारण उनीहरूको त्यसमा भूमिका अहिले पनि रहेको छ। त्यो के भन्नुभएको?
यो अमेरिकी सेनाको जुन परेडको कुरा।
त्यसका तर अहिलेको त्यो जेनजी आन्दोलन सामान्य रूपमा अगाडि बढेको थियो आफ्नो जायज न्यायपूर्ण मागहरू लिएर। तर त्यसलाई अमेरिकी साम्राज्यवादले त्यहाँ उपयोग गर्ने प्रयत्न गर्यो। उसले लामो समयदेखि त्यसको लागि तयारी गरिराखेको थियो भन्ने कुरा स्वयं अमेरिकामा प्रकाशित कतिपय अखबार प्रमुख समाचार पत्रहरूले पनि बाहिर ल्याएका छन्। त्यसै गरेर त्यो जेनजी आन्दोलनलाई राजावादीहरूले पनि प्रयोग गर्ने प्रयत्न गरे। उनले कतिपय हिंसात्मक काम, तोडफोड यताउतामा उनीहरू पनि सामेल भएका छन्। चैत्र 15 गतेको घटनाले पनि देखाएको छ। उनीहरूका कतिपय व्यक्ति नेताहरूले खुलामा जनतालाई तोडफोडको लागि आह्वान गरेका छन्। उनीहरूले त्यही दिन तोडफोड गरेर सिंहदरबार कब्जा गरेर नारायणीमा राजालाई गद्दीमा बसाल्ने योजना थियो, त्यो सफल भएन। पछि पनि उनले बारम्बार त्यसमा तोडफोड अभियान कार्यहरू लगातार गर्दै आएका छन्। र अहिले राजावादीहरूले घोषित रूपले नै यो दावा गर्न थालेका छन् कि जेनजीहरूले उनीहरूको उद्देश्यमा मात्रै गरिराखेका छन्। उनीहरूको उद्देश्य भनेको राजतन्त्रको पुनर्स्थापनाको उद्देश्य, हिन्दू राष्ट्रको निर्माणको उद्देश्य, जुन युवा पुस्ताहरूको, युवा र विद्यार्थीहरूको राणा शासनको विरुद्धसँग सबै प्रकारको निरकुश शासन, राजतन्त्र, पञ्चायती शासन समेतका विरुद्ध गौरवपूर्ण इतिहास रहेको छ। उनीहरूलाई राप्रपाले उनीहरूको प्रतिगामी उद्देश्यको पक्षमा तिनीहरू खडा भएका छन् भनेर उनीहरूमाथि कलङ्क लगाउने काम गरिरहेका छन्। त्यस प्रकार भनाइमा हामीले कुनै सत्यता देख्दैनौँ। तर उनीहरूले पनि यो जेनजी आन्दोलन उपयोग गर्ने पुरै प्रयत्न गरे। उनीहरूले सोचेको थियो जेनजी आन्दोलनले राजतन्त्रलाई फालिदिन्छ, त्यसपछि सब राजालाई गद्दीमा ल्याउन सम्भव हुनेछ। त्यसै गरेर हामीले देखेका छौँ जेनजी आन्दोलनको दौरमा यो जङ्गी अड्डामा छलफलको दौरमा कतिपय एउटा कुख्यात राजावादी नायकहरू पनि त्यहाँ गएका थिए। त्यसकारण यो जेनजी आन्दोलनको जो अहिलेको जो त्यसमा अमेरिकाको भूमिका रहेको कुरा स्पष्ट छ। र वास्तवमा अमेरिकाले यो जेनजी आन्दोलन अमेरिकाको एउटा चाल मात्र हो। अहिले हामीले देखेका छौँ त्यस प्रकारका कैयौँ अमेरिका पक्ष तत्त्वहरू बेला बेला उसमा फाँटमा काम गरिरहेका छन् उनीहरूले नेपालको राजनीतिमा। अहिले फेरि सबै घन्टीमा एकत्रित हुन थालेको पनि हामीले देखेका छौँ। तर घन्टीभित्र मात्र अमेरिकी सानबाले काम गरिरहेका छ भन्ने होइन, त्यो बाहिर पनि कति पार्टीहरूमा घुसपैठ गरेर पनि उनीहरूले अमेरिकाले आफ्ना उद्देश्यहरू प्राप्त गर्ने प्रयत्न गरेको छ। उनीहरूले नेपालमा दुईटा योजना अन्तर्गत काम गरेको छ। अहिले एकैसाथ कैयौँ प्रधानमन्त्रीका दावेदारहरूलाई त्यसलाई अगाडि सारेको छ। त्यसका पछाडिको योजना हो कसैलाई प्रधानमन्त्रीको पदमा जिताउने, अर्कोतिर प्रतिपक्षको नेता पनि उसले आफ्नै मान्छे बनाउने। त्यसकारण सरकार र प्रतिपक्ष दुवैमाथि कन्ट्रोल गरेर नेपालको सम्पूर्ण संसद राजनीतिलाई आफ्नो निर्देशमा चलाउने योजना अन्तर्गत चाहिँ अमेरिकाले काम गरिरहेको छ।
अनि यो जुन घन्टी पार्टीको कुरा गर्दै गर्दाखेरि अब भर्खर यो कास्कीको अदालतले पनि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन अस्वीकार गरेको छ। योभन्दा पहिला रूपन्देहीले पनि गरेको थियो। यसबाट के हुन्छ, यो अदालतले यो राजनीतिक अपराधीकरणलाई रोक्न केही योगदान पुग्न सक्ला यो फैसलाबाट केही?
के
यो कास्कीको जुन फैसला आयो, योभन्दा पहिला रूपन्देहीको आयो, यो अदालतको यो पछिल्लो फैसलाले त्यो जुन महान्यायाधिवक्ताको जुन निर्णय छ त्यसलाई रोक्न केही मद्दत पुग्छ कि पुग्दैन होला, के हुन्छ होला?
रूपन्देही पनि गरेको थियो। हेर्नुहोस्, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा लाई फिर्ता लिने आरोपमा संशोधन गरेर फिर्ता लिने उसको जो महाधिवक्ताको त्यो निर्देशन आयो, त्यो कुरा त्यहीसम्म मात्र सीमित छैन। स्पष्ट रूपमा त्यसको पछाडि अहिलेको सरकारको निर्देशनले काम गरेको छ। त्यो महाधिवक्ताहरूले त जहिले पनि सरकारको निर्देशनमा नै काम गर्छन्। त्यो कुरा त्यति मात्र होइन, त्यो अमेरिकासित जोडिएको छ। यो अहिलेको घन्टी पार्टी पुरै अमेरिकाद्वारा सञ्चालित, निर्देशित र उसैद्वारा निर्माण गरिएको एउटा राजनीतिक संगठन हो। उनीहरूले आफ्नो गोटीको रूपमा त्यसका नेताहरूलाई अगाडि सारेका छन्। खालि रविलाई मात्र अगाडि सारेन, उनीहरूले अमेरिका एकपछि अर्को एकपछि अर्को गर्दै कसैलाई अमेरिकाद्वारा ट्रेनिङ गरेका मान्छेहरूलाई पनि अगाडि सार्दै आएको छ। त्यसकारण तर अमेरिकाको एउटा समस्या के थियो भने ती मुद्दा काम रहँदासम्म कानुन अनुसार कसैलाई चुनावमा जिते पनि उनको संसदको सदस्यता निलम्बनमा पर्दछ, मन्त्री प्रधानमन्त्री केही पनि बन्न पाउँदैनन्। त्यसकारण जुन योजना अन्तर्गत अमेरिकाले त्यो व्यक्तिहरूलाई अगाडि सारेको थियो, त्यो व्यक्तिको उद्देश्य पुरा नहुने भयो। त्यसकारण उनले के गर्यो भने रविलाई त्यसबाट फुक्का गराउनुको लागि अमेरिकाको निर्देशमा सरकारको निर्देशमा फेरि उसले महाधिवक्ताले त्यो मुद्दाहरू फिर्ता लिनुको लागि निर्देशन दिए। तर त्यो फिर्ता लिने वा नलिने अधिकार, अन्तिम अधिकार महाधिवक्ताको हुँदैन, त्यो अदालतको हुन्छ। त्यो पनि यो खुसीको कुरा हो। त्यो भैरव अदालतले पनि त्यस प्रकारको छुट दिने निर्णय गरेन। अहिले कास्की अदालतले पनि त्यो निर्णय गरेन। अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा छ। हामी आशा गर्छौँ सर्वोच्च अदालतले पनि त्यस विषयमा एउटा त्यसमा मुद्दालाई खास गरी निर्देशन दिएको छैन भने हामीले आशा गरेका छौँ। फेरि कानुन अनुसार ती मुद्दाहरू फिर्ता लिन नमिल्ने मुद्दाको सूचीमा पर्दछन्, कुनै पनि अवस्था तिनीहरूलाई लिन मिल्दैन। त्यसकारण यो मुद्दा सर्वोच्च अदालतले फैसला गरेपछि बढी स्पष्ट हुनेछ भन्ने कुरा लागेको छ। त्यही पनि एउटा कुरा हामीले नउठाइकन नरहन सक्छौँ। रवि लामिछानेको डबल पासपोर्ट, डबल नागरिकता सम्बन्धी मुद्दा अझै सर्वोच्च अदालतमा छ। लामो समय चलासम्म पनि त्यसमा ती मुद्दाहरूमा फैसला गरिएको छैन। जबकि यस प्रकारको दुई नागरिक, एउटा नेपालकै नागरिक नभएको बेलामा, नेपालकै पासपोर्ट नभएको बेलामा अनि एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले माओवादीहरूले त्यसलाई उप प्रधानमन्त्री बनाउने काम गरे। निर्वाचन आयोगले सांसदको संस्था दियो। यो नेपालमा यस्ता धेरै प्रकारको अवैधानिक अनैतिक अवैधानिक कार्यहरू हुँदै आएका छन्। त्यस कारण हामीले आशा गर्छौँ यो अहिले महाधिवक्ताको विषयमा दिएको निर्देशको विषयमा भएर रूपन्देही र काशी अदालतले दिएको फैसलालाई हामीले स्वागत गर्छौँ। हामीले आशा गर्छौँ सर्वोच्च अदालतले पनि त्यसबारे सही मुद्दा दिनेछ, सही निर्णय दिनेछ र हामीले फेरि त्यसको उनीहरूको डबल नागरिकता, डबल पासपोर्ट सम्बन्धी मुद्दा पनि अहिलेसम्म अल्झाएर राख्नुलाई पनि हामीले सही मान्दैनौँ। त्यसैसम्म सही न्यायपूर्ण फैसलाहरू आउनेछन् भन्ने हामीले आशा गरेका छौँ।
अब यो भर्खरै बङ्गलादेशको चुनावको परिणाम आएको छ र
तपाईँ अर्को कुरा सोध्नुभयो तपाईँले।
त्यो मैले शिवरात्रिको उसमा
त्यसमा अमेरिकाको जो पर्व भयो, यसमा दुईटा कुरामा हामीले स्पष्ट गर्न चाहन्छौँ। पहिलो कुरा त अमेरिकाले नेपाल योजनाबद्ध किसिमबाट यहाँको शासनमा मात्र होइन, यहाँको सेनामा, सुरक्षामा सबैतिर घुसपैठ गर्ने काम गरिरहेको छ अमेरिकाले। र त्यही सिलसिलामा अहिले उसले त्यति मात्रै पुगेको छैन, उसलाई यहाँ आफ्नो कठपुतली सरकार बनाउने प्रयत्न गरेको छ। त्यसको लागि उसले त्यो चुनावमा पनि आफ्ना पात्रहरू उठाएर, आफ्ना मान्छेहरू उठाएर एउटा वा अर्को पक्षबाट प्रधानमन्त्री बनाउनुको लागि उसले प्रयत्न गरिरहेका छ। एसपिपीद्वारा पनि उसले नेपालमा एसपिपीले द्वारा पनि एउटा नेपालमा आफ्नो सैनिक प्रभुत्व काम गर्ने प्रयत्न गरेको थियो। तिनको सीमासम्म आफ्नो सेना लैजाने प्रयत्न गरेको थियो। त्यसपल्ट सरकारहरूले त्यो कुरा स्वीकार गरेनन्। नेपालका पुराना पार्टीहरूले बारम्बार अमेरिकाको सेवा गरेर आएका छन्, काङ्ग्रेस, माओवादी वा एमालेहरूले। त्यहाँनिर उनीहरूले एक चिनको नीति अपनाएका छन्। एक चिनको नीतिको अर्थ तिब्बतलाई पनि उनीहरूले चिनकै अङ्ग मान्छन्, ताइवानलाई पनि चिनकै अङ्ग मान्छन्। यो नीति अमेरिकाको नीतिको पक्षमा थिएन, उसको रणनीतिको पक्षमा थिएन। यद्यपि अमेरिकाले पनि एक चिनको नीतिलाई औपचारिक रूपमा स्वीकार गरेको छ। त्यो अमेरिकाले तिब्बतलाई स्वतन्त्र गराउन चाहन्छ, फ्री तिब्बत, त्यहाँ दलाई लामालाई पुनर्स्थापना गर्न चाहन्छ। यसले यस प्रकार नीतिहरूमा पुरानो पार्टीहरू सहमत भएको देखिन्न, किन उनीहरूले लगातार एक चिनको नीतिलाई अप्नाइरहेछन्। त्यसैले अमेरिकाले उनीहरूद्वारा आफ्नो काम पुरा हुन नसक्ने देखेर तिनीहरूको पत्ता साफ गर्ने प्रयत्न गर्यो र जेनजी आन्दोलनद्वारा ती सबैलाई चाहिँ विस्थापित पनि गरियो। र चाहिँ हामीले उता त्यस्तो हामीले देखेका छौँ। तर अनि त्यही अनि उसले अब पुरा लामो दीर्घकालीन प्रकारको षड्यन्त्र गरेर नेपालको सम्पूर्ण संसद र सरकारमा समेत, यहाँसँग सत्ता र प्रतिपक्षमा समेत आफ्ना मान्छेहरूको प्रभुत्व काम गर्ने प्रयत्न गरिरहेको छ। अमेरिकाको यो नीतिको हामीले लगातार विरोध गरिरहेको, जहाँ चाहिँ उसका 250का दिनमा अमेरिकी सेनाका मानिसहरूले परेड खेलेको प्रश्न हो, त्यसलाई हामीले त्यही रूपमा हामीले लिँदैनौँ। किनभने यो अन्तर्राष्ट्रिय प्रचलनहरू छन्। कुनै देशका एउटा त्यस्ता खास पर्वहरूमा, गणतन्त्र दिवसहरूमा, अरू विजय दिवसहरूमा या यस्ता अरू कार्यक्रममा या यसका सेनाहरू अर्को देशमा गएर परेड गर्ने त्यस्ता चलनहरू प्रायः धेरैतिर पाइन्छन्। नेपाली सेना पनि कैयौँ देशका त्यसका परेडहरूमा सामेल भएर खेलेका छन्। रुसमा पनि त्यहाँको विजय दिवसहरूमा अन्य देशका सेनाहरू आएर परेड खेल्दछन्। भारतको स्वतन्त्रता दिवसमा पनि कैयौँ देशका सेनाहरू आएर पौडी खेल्छन्। पौडी खेल्नेलाई नै हामीले गम्भीर रूपमा लिएका छैनौँ। त्यो चाहिँ त्यस प्रकार प्रचलन छ विभिन्न देशहरूमा, अन्तर्राष्ट्रिय प्रचलन छ। त्यो पौडी खेल्नेलाई मात्र हामीले गम्भीर रूपमा लिँदैनौँ। त्यस कारण तर उसको प्रश्न पौडी खेले कि खेले भन्ने होइन, समग्र रूपमा अमेरिकाले जुन नेपालमा अतिक्रमण गर्ने, हस्तक्षेप गर्ने, यहाँसम्म कि नेपालमा आफ्नो कठपुतली सरकार गठन गर्ने जो नीति लिएको छ त्यो गम्भीर रूपमा हो। हामीले त्यसको लगातार विरोध गरिरहेका छौँ। अमेरिकाको त्यो नीतिका कारणले ताइवानको र चिनको युद्धमा त त्यो सिधै नेपाल प्रत्यक्ष रूपले सम्बन्धित हुने कुरा छैन, अलिक टाढाको कुरा पऱ्यो त्यो। त अमेरिकाको तिब्बतमाथि जो आक्रमणको नीति छ, दलाई लामाको पुनर्स्थापना गर्ने जो नीति छ, त्यो कारणले चीन र अमेरिकाको बिचमा युद्ध हुन्छ। त्यसमा नेपालमा मुख्य खतरा छ कि नेपालको सीमामा नै तिब्बत पर्छ। यदि तिब्बतमा अमेरिकी सेना लैजानु पऱ्यो भने नेपालकै बाटो जानुपर्छ। त्यसकारण नेपाल युद्धभूमिमा बदलिने एउटा गम्भीर खतरा छ। त्यस कारण यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ र त्यही योजना रणनीतिलाई पुरा गर्न नै अहिले अमेरिकाले योजनाबद्ध किसिमले विभिन्न ग्रुप, विभिन्न पार्टी, विभिन्न उम्मेदवारहरूका तर्फबाट एक कतिपय पुराना पार्टीहरू पनि विद्रोह गर्न लगाएर आफ्ना प्रधानमन्त्रीहरू बनाउने प्रयत्न गरेका छ। यो गम्भीर पक्ष हो।
अब यो बङ्गलादेशकै
बङ्गलादेश भन्नुभयो तपाईँले,
बङ्गलादेशमा जुन भर्खर चुनाव परिणाम आएको छ, त्यसमा त्यो आन्दोलनबाट गठन भएको पार्टीले एकदमै एकाध सिट मात्रै जितेको छ, 6 सिटमा जितेको छ।
6 सिट।
त्यसको प्रभाव यो नेपालको चुनावमा पर्न सक्ने सम्भावना कति?
त्यसको कारणले नेपालमा के कुरा आइरहेको छ भने जुन त्यहाँका जेनजीहरूले, विद्यार्थीले त्यति ठुलो आन्दोलन गरेर त्यहाँ सत्तामा समेत परिवर्तन ल्याए, त्यहाँको सरकारहरू बदले, त्यसको परिणाम हसिना शेख हसिना भएर इन्डियामा आउनु परेको छ। त्यो विद्यार्थी आन्दोलनको परिणाम त्यस प्रकार धेरै गम्भीर परिणामहरू भए। तर बङ्गलादेशको जो घटनाक्रम हो त्यसलाई हामीले गम्भीरतापूर्वक राजनीतिक विश्लेषण गरेर हेर्नुपर्ने आवश्यकता छ। बङ्गलादेशको एउटा घटना थियो, हामीले गलत बताएका छौँ। शेख हसिनाको त्यहाँ तानाशाही शासन नै थियो, विरोधी पार्टीहरूमा चाहिँ दमन त्यस प्रकारको शासन थियो, त्यो प्रजातान्त्रिक शासन थिएन। त्यस कारण त्यसलाई हामीले गलतै बताउन आएका छौँ। त्यस कारण त्यसका विरुद्ध त्यहाँको विद्यार्थीहरूले यो आन्दोलन गरे त्यो सही थियो, त्यसलाई हामीले समर्थन गरेका हौँ। तर त्यो कुनै जेनजीहरूले एउटा कुरा हामीले भन्ने गरेका छौँ, जेनजीहरू भनेको प्रायः एउटा कम उमेरका युवाहरू हुन्। उनीहरूलाई कुनै दर्शन, कुनै सिद्धान्त, कुनै राजनीति लाइन, कुनै कार्यक्रम, कुनै नीतिद्वारा उनीहरू निर्देशित हुँदैनन्। उनीहरूको कुनै सङ्गठन पनि हुँदैन, कुनै अनुशासन हुँदैन, उनीहरूलाई राजनीतिक परिपक्वता पनि हुँदैन। देशको के गर्दा हित हुन्छ, के नोक्सान हुन्छ, त्यो पनि उनीहरूले राम्ररी सोच्न सक्दैनन्। त्यो भएको हुनाले के भन्छ, ठिक त्यही कुरा त्यहाँ पनि भयो। उनीहरूले आन्दोलन गरे, सत्ता परिवर्तन गरे, सबै गरे। तर त्यसका पछाडि अमेरिकाको भूमिका थियो। अमेरिकाको प्रयोग गरेर त्यहाँ भूमिका खेल्यो। उनीहरूले के गर्यो भने त्यहाँ व्यापक रूपमा एउटा त्यहाँको सम्पूर्ण प्रशासनलाई आफ्नो हातमा ल्याउने मान्छे गर्यो। अन्तिम सरकारका जो नेता बनाए त्यो अमेरिकै पक्षधर मान्छेहरू थिए। त्यसै गरेर अमेरिकी सेना, पाकिस्तान, यी सबैले त्यहाँ आफ्नो भूमिका खेल्न थाले र स्वयं त्यहाँको अहिलेको आन्दोलन जो थियो त्यो आन्दोलनमा पनि एउटा पनि शेख रहमान, जसले त्यहाँको स्वतन्त्रतामा महत्त्वपूर्ण भूमिका खेलेको थिए, उनको हत्या गरेर उनको परिवारलाई एउटा समाप्त गर्ने प्रयत्न गरेको थियो। त्यसका बङ्गलादेशको घटनामा यस प्रकारको सही राजनीति आन्दोलनहरू चले पनि, कयौँ फौजी काण्डहरू भए पनि, सेनाका कार्यहरू भए पनि ती सबैले सही राजनीतिक दिशा लिन नसक्नाले बारम्बार गलत प्रकारको परिणामहरू त्यहाँ देखा पर्ने गरेका छन्। र त्यही शेख हसिनाको सरकारको अन्तपछि त्यहाँ राजनीतिक परिवर्तन पर्छ पनि त्यहाँको देशको राजनीतिले सही दिशा लिन सकेन। त्यसको कारण के भने कुनै पनि देशमा जेनजीहरूको आन्दोलनद्वारा कुनै सत्ताको परिवर्तन हुन सक्छ, तर उनीहरूको कुनै सिद्धान्त, नीति, दर्शन, राजनीतिक लाइन, राजनीतिक परिपक्वता नभएको हुनाले कुनै पार्टीलाई देशलाई पनि उनले सही दिशा दिन सक्दैन। त्यो कुरा नेपालमा पनि प्रष्ट हुँदै गइरहेको छ। त्यस कारण त्यहाँको त्यो स्थिति हो। तर अहिले त्यहाँ जुन एउटा सरकारको चुनाव भयो, चुनाव भएर पनि एउटा सही राजनीतिक पार्टीहरू सत्तामा आउन सम्भव भएन। र त्यस कारण अहिले जुन नेतृत्वमा आएका छन् ऊ स्वयं चाहिँ त्यहाँको उनको जुन बेला उनको आमाको सरकार थियो त्यो बेलाको भ्रष्टाचारमा धेरै नै बदनाम भएका, मुछेका र कैयौँ वर्षको जेल तोकेका मान्छेहरू हुन्। तर त्यस प्रकार मान्छेले पनि अहिले पपुलर भएर एउटा सत्ता हस्तगत गरे। त्यस कारण यो अहिलेको जुन स्थिति आएको छ त्यो पनि देशको उचाको बङ्गलादेशको लागि उपयुक्त परिणाम ल्याउँछ भन्ने कुरा छैन। त्यहाँ यही सही सिद्धान्तको आधार भएन, सही राजनीतिको आधारमा, गलत प्रकारको प्रतिस्पर्धाका आधारमा नै सत्ता परिवर्तन हुन्छ भने त्यसको देशको राजनीतिमा एउटा भलो गर्दैन। त्यस कारण अहिले मैले भने त्यहाँ पहिले शेख हसिनाको सरकार पनि त्यहाँ सही प्रकारको थियो, त्यो गलत थियो, त्यसका विरुद्ध सङ्घर्ष सही थियो। तर आन्दोलन गर्ने शक्ति कुनै सिद्धान्त दर्शनद्वारा निर्देशित थिएन, त्यस कारण त्यसको परिणाम सही भएन। त्यसमा स्वयं अमेरिकाले भूमिका खेल्ने प्रयत्न गर्यो, तर अहिले फेरि पुनः नयाँ प्रकारको स्थिति पैदा भएको छ। अहिले जुन तत्त्वहरू सरकारमा आएका छन् ती पनि एकदम भ्रष्टाचारको लागि धेरै बदनाम भएका व्यक्तिहरू नै आएका छन्। त्यसले अर्को पक्ष एउटा कुरा नै स्पष्ट हुन्छ। कुनै पनि देशमा लोकप्रियतावाद एउटा जनताको चेतना, पार्टीहरूले मात्र सही चेतना लिनु आवश्यक हुँदैन। सही जनता पनि सही राजनीतिक लाइन चेतनाद्वारा निर्देशित हुनुपर्छ। यदि जनता सही राजनीतिक चेतनाद्वारा निर्देशित भएन भने गलत तत्त्वहरू अगाडि आउँछन्, उनीहरूले गलत तत्त्वलाई समर्थन गर्छन्। त्यसकारण देश झन्पछि झन् बिग्रिँदै जान्छ।
अब फेरि एकपटक फेरि देशको चुनावतर्फ फर्कौँ, एकपटक फेरि देशको चुनावको विषयमा फेरि कुराकानी गरौँ। अब यो तपाईँहरूको तालमेल चाहिँ बागलुङमा मात्रै भयो, अन्त भएन। यो तालमेलको विषयमा के हो, सम्भावनै नभएर हो कि नीति तपाईँ?
यो हाम्रो पार्टी, हाम्रो कम्युनिस्ट पार्टीले का नीतिहरूमध्ये एउटा नीति संयुक्त मोर्चाको नीति हो, जसमा पार्टी एकता छ, नीति मेल खान्छ, सिद्धान्त मेल खान्छ, ती व्यक्तिहरू त एउटै पार्टीमा हुन्छ। हामीहरू कति सिद्धान्त मेल नखाने विरोधी पार्टीहरू हुन्छन्, कतिवटा दुश्मन शक्तिहरू पनि हुन्छन्। कुनै खास बेलामा देशको राजनीतिक अवस्थामा त्यस्ता शक्तिहरूसँग पनि हामीले मिलेर काम गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसलाई हामीले संयुक्त मोर्चाको नीति भन्छौँ। ठिक त्यही प्रकारले जस्तो भनौँ हामीले रुसमा देखौँ, स्थानीय साँझवाद अमेरिकी ब्रिटिस आदिसित पनि संयुक्त मोर्चा गर्नु परेको थियो। ठिक त्यही प्रकारले चिनमा देख्यौँ, माओले चाङकेसित पनि जापानी आक्रमणका विरुद्ध संयुक्त मोर्चा गर्नु परेको गरेको थियो। हाम्रो 46 सालमा पनि त्यही प्रकारको कार्यगत एकतामा गठन गरेर हामीले तात्कालिक नेहरूको शासन र पञ्चायत व्यवस्था अन्त्य गरेका थियौँ। 62-63 सालमा हामीले त्यसमा तालमेल गरेर एउटा त्यो प्रत्येकलाई असर पारेका थियौँ र पछि राजतन्त्र र समाजको अन्त्य गरेका थियौँ। ओलीले पनि संसदलाई बारम्बार विघटन गर्दाखेरि हामीले तालमेल गरेका थियौँ र त्यसलाई पराजित गरेका थियौँ। यसै संयुक्त मोर्चा तालमेलको नीतिलाई आवश्यकता परेको बेलामा अपनाउनु पर्छ भने मार्क्सवादी लेनिनवादी सिद्धान्त हुन्। त्यो गतकालमा नेपालमा हामीले कयौँपल्ट त्यस्तो हामीले गरेका छौँ। त्यही प्रकारले चुनावको बेलामा पनि हामीले कयौँपल्ट त्यस्ता नीतिहरू अपनाउनु गरेका छौँ। र चुनावको बेलामा तालमेलको हाम्रो अत्यन्त कडो इतिहास छ। त्यो तालमेल भनेको सहमतिको आधार हुन्छ। हाम्रा सगौँ विषयमा मतभेद रहे पनि जुन विषयमा सहमति हुन्छ त्यो विषयमा नै हाम्रो तालमेल हुन्छ, त्यो विषयमा नै तालमेल हुन्छ। त चुनावमा नै त्यही हो, हामीले कयौँपल्ट हामीले एउटा तालमेल गर्छौँ। खास गरी गतकालमा पनि हामीले प्रत्येक हामी देशमा प्रतिगमनको खतरा बढिरहेको हुनाले त्यसलाई पराजित गर्नको लागि हामीले तालमेल गरेका थियौँ। त्यसको लागि हामीले तालमेल गरेका थियौँ प्रतिगमनलाई पराजित गर्नको लागि। तर त्यसमा सहमति वा तालमेलको एउटा अर्को अत्यन्त महत्त्वपूर्ण तत्त्व हुन्छ। जतिसुकै मतभेद भए पनि सहमति भएको विषयमा इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्छ। नेपालमा अन्य पक्षहरूले त्यस प्रकारको इमान्दारिता भएन, माओवादीमा भएन, एमाले भएन, काङ्ग्रेसमा भएन, त्यो बेला भएको महादेशको पार्टी त्यो त्यसमा पनि भएन। यस्तै गरी बारम्बार हामीले गएका चुनावहरूमा पनि त्यसका धेरै धोका भयो। जस्तो काङ्ग्रेसले त्यस प्रकारको हाम्रा कयौँ सहमतिका उम्मेदवारसित अन्तर्घात गर्यो, एमाले गर्यो, अलिक पहिले उसँग तालमेल गरेको बेलामा उसले पनि गर्यो, माओवादीले गर्यो। त्यसो गर्यो हुनाले हाम्रो चाहिँ त्यो तालमेलमा धेरै ठाउँमा हाम्रो नोक्सान भयो। तर एउटा कुरा हामीले इमान्दारी साथ एउटा भन्न सक्छौँ, त्यस प्रकार तालमेलको बेलामा इमान्दारी देखाएको एउटा पार्टी थियो, नेपाली काङ्ग्रेसको संस्थापनपछि, यानि शेरबहादुरले नेतृत्व गरेको संस्थानपछि उनको विषयमा हामीले के अनुभव गरौँ भने जहाँ सहमति गरे, जहाँ सहमतिका उम्मेदवारहरू खडा गरे, त्यसलाई उनले इमान्दारितापूर्वक समर्थन गरे, तर प्रतिपक्षले गरेन। त्यसको माओवादीको प्रचण्डको नेतृत्वले त्यो गरेन। उनले जिल्लामा उनका मान्छेहरूले जो अन्तर्घात गरे त्यसमा उनले कुनै कारवाही गरेनन् र त्यसै गरेर अन्य पक्षहरूले पनि गरेनन्। त्यो शेरबहादुर स्वयं उनीहरूको पक्षले इमान्दारिता देखाए पनि त्यो जिल्लाहरूमा प्रतिपक्षका काङ्ग्रेसका नेताहरूले जो अन्तर्घात गरे, स्वयं प्युठानमा गरे, अन्यत्र गरे, गाउँपालिकामा या प्रदेश सभामा या उसमा संसदको चुनावमा, त्यसपछि काङ्ग्रेसको नेतृत्वमा कुनै कारवाही गरेन। यसकारण यो सबै देखेर हामीले हाम्रो पार्टीको नौबार चाहिँ के निर्णय गर्यौँ भने आगामी चुनावहरूमा तालमेल नगर्ने भन्ने निर्णय गऱ्यौँ। र त्यसमा एउटा यो कुरा पनि थपेको थियो, कुनै राष्ट्रिय स्तरमा हामीले कसैसँग तालमेल नगर्ने नीति अपनाउँछौँ, र स्थानीय तहमा कुनै जिल्ला तहमा त्यहाँका स्थानीय साथीहरूको बिचमा पासपोर्टमा सहमति हुन्छ, इमान्दारिता हुन्छ भने त्यहाँ केन्द्रको सहमतिमा उनीहरूले तालमेल गर्न सक्छन् भन्ने हामीले निर्णय गरेका थियौँ। त्यसकारण अहिले हामीलाई बागलुङबाट मात्र त्यस प्रकारको सुझाव आयो, हामीले यहाँ माओवादीसँग तालमेल गरेमा एउटा राम्रै हुनेछ भन्ने चाहिँ उनले सहमति दिए। हामीले त्यहाँका साथीको सहमतिपछि हामीले माओवादीको केन्द्रीय नेतृत्वसित कुरा गऱ्यौँ, उनीहरूको बिचमा पनि सहमति भयो। त्यस कारण बागलुङमा त्यस प्रकारको सहमतिको लागि हामीले दियौँ, तालमेलको लागि हामी सहमति दियौँ। चुनावभन्दा पहिले त अन्य कतैबाट हामीलाई त्यस प्रकारको सुझाव आएको छैन। चुनावपछि कैयौँ ठाउँबाट हामीलाई त्यस प्रकारको सुझावहरू आए, काठमाडौँबाट आयो, त्यसै गरेर हामी गुल्मीबाट, त्यसै गरी प्युठानीबाट, त्यसै गरी दाङबाट, डोटीबाट, बर्दियाबाट कतै ठाउँमा तालमेलको लागि सुझावहरू आयो अन्य पक्षहरूबाट। र हामीले त ती सुझावहरूमा उनको जोड एउटै कुरामा थियो, जहाँ पनि हाम्रो पार्टीले फिर्ता लिनु पर्यो उनीहरूलाई समर्थन गर्ने प्रकारका नै सुझावहरू थिए। प्रथम त चुनाव पहिले त्यसमा कुनै सुझाव आएको भए त्यसको सम्भावनामाथि विचार गरेर हामीले स्वीकार गर्ने वा नगर्ने हामी निर्णय गर्न सक्छौँ। तर सबै त्यो टिकट हामीले ऊ चाहिँ चुनावको नोमिनेसन दर्ता भइसकेको छ, त्यसपछि आएका त्यस प्रकारका कुनै सुझावलाई हामीले स्वीकार गर्न सक्ने कुरा थिएन र हामीले अन्तर्क्रिया पनि गरेनौँ।
अब यो राष्ट्रिय जनमोर्चाले
तर त्यसको अर्थ तालमेल संयुक्त मोर्चा गठनको लागि हामीले सधैँका लागि ढोका बन्द गरेका छौँ भन्ने होइन। भविष्यमा देशको राजनीति आवश्यकता आउँछ, खासै प्रतिबन्धको खतरा, राष्ट्रियताको खतरा अथवा देशमा कुनै पनि प्रकारको काम हुने फासिस्ट शासनको खतरा, यस्ता कुनै पनि अवस्थामा आवश्यकता आउँछ हामीले फेरि तालमेल र गठबन्धन गर्न सक्छौँ। र त्यसमा हाम्रा जहाँसम्म हाम्रो पक्ष छ, हामीले सधैँ नै कुनै पनि सहमति भएको बेलामा तालमेल भएको इमान्दारितापूर्वक हामीले त्यसलाई लागू गर्ने गरेका छौँ। हाम्रै साथीहरूले हामीले गरेको तालमेललाई स्वीकार गरेन भने उनीहरूमाथि पनि हामीले कडा कारवाही गर्ने गरेका छौँ। हाम्रो पार्टीले सधैँ दुश्मनसित गरेको तालमेललाई पनि सहमतिलाई पनि इमान्दारितापूर्वक दृढतापूर्वक हामीले कारण हाम्रो त्यो इमान्दारको। तर नेपालका अन्य काङ्ग्रेस, एमाले, माओवादी अरूहरूको बारम्बार त्यस प्रकारको इमान्दारिता रहने भएको छैन। तैपनि हामीले आशा गर्छौँ भोलि भविष्यमा कुनै त्यस प्रकारको स्थिति आयो भने अवश्य पनि हामीले तालमेल गर्न तयार हुनेछौँ। त्यसका साथै अहिले पनि ठिक छ, चुनावमा हामीले तालमेल गरेनौँ, बालुमा गऱ्यौँ, त्यो बाहेक अन्य कुनै पनि ठाउँमा हाम्रो तालमेल भएन। तैपनि एउटा कुरा हामी स्पष्ट छौँ, अहिले हामी यो देखिरहेका छौँ कि देशमा अहिले सबैभन्दा अमेरिकी साम्राज्यको खतरा अत्यन्त गम्भीर भएको छ, राष्ट्रियतामाथि खतरा बढिगएको छ, त्यसका साथै प्रतिबन्धको खतरा पनि बढेको छ। राजाबाजीले बारम्बार राजतन्त्रको पुनर्स्थापनाको प्रयत्न गरिरहेका छन्। चुनावमा हाम्रो तालमेल हुँदैन, हामीले एकअर्काको हामीले भण्डाफोड गर्छौँ। तर त्यसका साथै यी प्रश्नहरूमा जुन पक्षहरूसँग सहमति हुन्छन्, उदाहरणका लागि अमेरिकी साम्राज्यको विरोध, राष्ट्रियताको रक्षा, प्रतिबन्धको खतराको विरोध, या यस्ता विषयहरूमा जुन कहीँ राजनीतिमा सहमति हुन्छ भने प्रचारको दौरानमा त्यस प्रकारको विचारलाई हामीले अन्य पक्षहरूका विचारहरूलाई पनि समर्थन गर्दै आफ्नो विचारमा अगाडि लैजाने प्रयत्न गर्नेछौँ।
अब यो राष्ट्रिय जनमोर्चाको अहिलेको चुनावको मुख्य एजेन्डा के हो?
मुख्य एजेन्डा त हामीले सबभन्दा प्राथमिकता दिएको के भने अहिले चुनावको प्रकृति पहिलेका सबै चुनावहरूभन्दा बेग्लै छ। पहिले जुन चुनावहरू हामी लड्यौँ, देशभित्रका विभिन्न राजनीतिक शक्तिहरूका विरुद्ध नै हामीले प्रतिस्पर्धा गर्नु परेको थियो। यद्यपि पछिल्ला दिनहरूमा त्यही इन्डियाद्वारा अगाडि सारिएका उम्मेदवारहरूका विरुद्ध पनि, पार्टीहरूका विरुद्ध हामीले सङ्घर्ष गर्नु परेको। तर अहिले चुनावको प्रधान पक्ष के हो भने अहिलेको चुनावमा मुख्य रूपले अमेरिका अगाडि आएको छ। जस्तो भनौँ घन्टी, अमेरिकी साम्राज्यको मुख्य चिन्ह घन्टी नै हो, यो अमेरिकी साम्राज्यकै चिन्ह हो, त्यो देशव्यापी रूपमा अगाडि आएको छ। तर घन्टीभित्र मात्र त्यो सीमित छैन। जस्तै पहिले प्रकाश हाल्यो अमेरिकाको नीति अर्को चुनावमा आफ्नै प्रधानमन्त्री बन्नु छ भने प्रतिपक्षको नेता पनि आफ्नै बन्नु छ। त्यसैले उनले एकैसाथ कैयौँ व्यक्तिहरूलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेको छ। कोही जिते भने प्रधानमन्त्री बन्ला, प्रधानमन्त्री बन्न नसके प्रतिपक्षको नेता बन्ला। यो त्यस अनुसार आएको छ। त्यस कारण देशव्यापी रूपमा उसले आफ्नो आफ्नो उम्मेदवारहरू अगाडि सारेको छ, एउटा अब अर्को ग्रुपको माध्यमद्वारा, मुख्य रूपमा घन्टीको माध्यमद्वारा, त्यसका अलावा अन्य पनि कतिपय पक्षहरूद्वारा उसले त्यस प्रकारका उम्मेदवारहरू अगाडि सारेको छ। त्यसले अहिलेको चुनावको प्रधान पक्ष भनेको अमेरिकी साम्राज्यका विरुद्धको सङ्घर्ष नै हो। त्यसमा हामीले सबभन्दा बढी जोड दिने गरेका छौँ। निश्चय नै त्यसका साथै अर्को पक्ष हो, अर्को पक्ष चुनावको अर्को दोस्रो पक्ष पनि छ। दोस्रो पक्ष के भने अहिलेसम्म नेपालमा जुन पार्टीहरूले लामो समय शासन गर्दै आए, बहुदलीय व्यवस्था अन्तर्गत सरकार बनाएर उनले देशमा जुन व्यापक रूपमा भ्रष्टाचार बढाए, कुशासन कायम गरे, त्यसले पनि देशलाई धेरै अप्ठ्यारो परेको छ, धेरै क्षति पुगेको छ। त्यसकारण जनतामा यो भ्रम पैदा भएको छ कि राजनीतिक पार्टीहरू सही हुँदैनन्, नेताहरू सही हुँदैनन्, पुराना पार्टीहरू सही हुँदैन भन्ने यो गलत धारणा पैदा भएको छ। त्यस प्रकारको धारणा पैदा हुनुको पछाडिको त्यस प्रकारका राजनीतिक पार्टीहरू नै जिम्मेवार छन्, पुराना राजनीतिक पार्टीहरू। त्यसकारण हामीले जसले देशमा भ्रष्टाचार गर्छ, कुशासन काम गर्छ, त्यसका त्यस्तो पृष्ठभूमि भएका त्यसमा कामहरू गर्दै आएका राजनीतिक पार्टीहरूलाई पनि पराजित गर्नुपर्छ भन्ने हाम्रो जोड हो। किनभने जबसम्म भ्रष्टाचारमाथि टिकेका, भ्रष्टाचारमा डुबेका त्यसकारणका पार्टीहरूको पराजय चाहिँ हुँदैन, देशको दिगो विकास हुन्छ। एकातिर हाम्रो प्रधान जो अमेरिकी पक्ष तत्त्वहरूका विरुद्धको सङ्घर्षमा हुन्छ भने जसको भ्रष्टाचार गर्ने विभिन्न पार्टीहरूको विरुद्ध पनि हाम्रो सङ्घर्ष रहन्छ। ठिक त्यसै गरेर यो राजावादी शक्ति त्यसले पनि बढीभन्दा बढी आफूलाई शक्तिशाली बनाउन प्रयत्न गरेको छ। खास गरी भारतीय हिन्दू कट्टरपन्थी सरकारको साथमा मिलेर या गोरखपुरका उत्तर प्रदेशका मुख्यमन्त्रीहरूसँग मिलेर उसले सत्तामा प्राप्त गर्ने प्रयत्न गरिरहेका छ। तिनीहरूको विरुद्ध पनि हाम्रो सङ्घर्षमा जोड हुन्छ र त्यसका साथै हामी यो चुनावमा हामी यो कुरामा मुख्य जोड दिने गरेका छौँ कि अमेरिकी साम्राज्यको पछाडि लाएर राष्ट्रघात गर्ने, तिब्बतमाथि आक्रमणको लागि नेपाललाई युद्धभूमि बनाउन खोज्ने या भ्रष्टाचारमा डुब्दै आएका या देशलाई प्रतिक्रमणको दिशामा लैजाने शक्तिहरूका विरुद्ध हामीले उनीहरूको भण्डाफोर केन्द्रित गर्नुपर्छ, उनीहरूलाई हराउन पुरा प्रयत्न गर्नुपर्छ। र त्यसका साथै हाम्रो मुख्य जोड हुन्छ राष्ट्रिय जनमोर्चालाई विजय बनाउने। कि राष्ट्रिय दुईवटा कुराले, एउटा त जमिनहरूको आन्दोलनको दौरानमा पुराना पार्टी, पुराना नेता यी सबैलाई खतम गर्नुपर्छ, विस्थापित गर्नुपर्छ भन्ने आन्दोलन आयो। किनभने सबैले भ्रष्टाचार गर्छन् भनेर उसले भने, तर व्यवहारले बताएको छ, इतिहासले बताएको छ, राष्ट्रिय जनमोर्चा त्यसको पार्टी पुरानो हो, त्यो त्यसका नेताहरू पुराना हुनुहुन्छ, तर उनीहरू कसैले पनि कुनै भ्रष्टाचार गरेको उदाहरण छैन। उपप्रधान भएको बेलामा पनि, लेखा समितिको सभापति भएको बेलामा पनि, सांसदहरू भएका बेलामा पनि, जिल्लाहरूमा पालिकाहरूकोमा चुनेको बेलामा पनि कुनै भ्रष्टाचार गरेको उदाहरण छैन। त्यसै गरेर त्यसले अमेरिकी साम्राज्यका विरुद्ध सही निर्मम र समझदारी प्रकारले सङ्घर्ष गर्दै आएको छ। चितवनमा हामीले सङ्घर्ष गरेका छौँ। त्यो चितवनमा सङ्घर्ष गरेको अमेरिकी साम्राज्यको विरुद्ध एउटा सन्देश देशमा दिनको लागि थियो। हामीले अमेरिकी साम्राज्य विरुद्ध मेची महाकाली अभियान सुरु गरेका थियौँ। त्यो पनि अमेरिकी साम्राज्यका विरुद्ध अभियान चलाउनको लागि नै थियो। त्यसले हामीले स्पष्ट गरेका थियौँ कि नेपालमा अमेरिका साम्राज्यवादको खतरा गम्भीर हुँदै जान्छ। अन्य पार्टीहरूले त्यसप्रति या त सम्झौता प्रस्ताव नीति अपनाए या त्यसप्रति मौनता अपनाए, तर हामी जहिले पनि अमेरिकी साम्राज्यका विरुद्ध सङ्घर्ष गर्दै आएका छौँ। भ्रष्टाचारको पनि हामी सधैँ विरोध गर्दै आएका छौँ। अनि हाम्रा राष्ट्रिय जनमोर्चाका उम्मेदवारहरूले कहिले पनि भ्रष्टाचार गरेनन्। कामरेड चित्रबहादुर केसी उप प्रधानमन्त्री हुनुभयो, लेखा समितिको सभापति हुनुभयो, करोडौँ रुपियाँ घुस आए त उहाँ लिनु भएन। त्यही प्रकारका हाम्रा कुनै सांसदले भ्रष्टाचार गरेनन्। सांसद बनेपछि अनित्यता गर्छन्, भ्रष्टाचार गर्छन्, आम थाहा छ। उनीहरूले ठेकेदारसँग मिलेर, उपभोक्ता समिति मिलेर, प्रशासनसँग मिलेर करोडौँ रुपियाँ भ्रष्टाचार गर्छन्। तर हाम्रो कुनै एकजना हाम्रो सांसदले त्यसो गरेको एउटा कुनै उदाहरण छैन, कुनै रेकर्ड छैन। त्यसैले हाम्रो दाबी के छ भने जसले राष्ट्रघात गर्दैन, देशप्रतिको भावना राख्छ र सिधै उसको भ्रष्टाचारको कडा विरोध गर्छ, या सत्तामा गए पनि उच्च पदमा गए पनि जसले भ्रष्टाचार गर्दैन त्यस प्रकारको पार्टीका उम्मेदवारले चुनावमा जितेपछि नै देशमा भ्रष्टाचार खतम गर्न सकिन्छ, राष्ट्रियताको रक्षा गर्न सकिन्छ र देशको दिगो विकास गर्न सकिन्छ भन्ने हाम्रो चुनाव सम्बन्धी नीति रहेको छ।
अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिमतर्फ छौँ र पछिल्लो समयमा सरकारले चुनाव बिथोलेको भनेर विभिन्न व्यक्तिले गिरफ्तार गरेको छ, जस्तै दुर्गा प्रसाई पटक पटक गिरफ्तारमा परेका छन्। त्यस्तै पछिल्लो पटक यो चुनाव बहिष्कार गर्यो भनेर धर्मेन्द्र बास्तोला पनि पक्राउ परेका छन्। यो अहिलेको सन्दर्भमा यो बहिष्कारको औचित्य छ कि छैन?
यसमा बहिष्कारको कुरा गर्ने बेलामा सर्वप्रथम हाम्रा केही वामपन्थी साथीहरूको कुरा नै मुख्य रूपमा आउँछ। यो हाम्रा कतिपय वामपन्थी मित्रहरूले चुनावको बहिष्कार गर्ने घोषणा गरेका छन्। कुनै खास बेलामा आवश्यकता अनुसार चुनावको घोषणा गर्नुपर्ने नीतिलाई हामीले गलत मान्दैनौँ। हामीले पनि 48 सालको चुनाव घोषणा बहिष्कार गरेका छौँ। पञ्चायतकालमा 30 वर्षसम्म सबै चुनावहरूको हामीले बहिष्कार गरेका छौँ। त बहिष्कार भनेको एउटा सङ्घर्षको नीति हो। त्यसलाई चाहिँ खालि चुपचाप बसेर घरमा मौन बहिष्कार त्यो सही नीति होइन, त्यो कम्युनिस्ट नीति होइन। तर हामीले कतिपय पक्षहरूले पहिले चुनावमा भाग लिए, चुनावमा कहीँ सफलता पुर्याउन सकेनन्, एउटा स्थानीय सिट पनि जित्न सकेनन्। त्यसपछि उनीहरूले बहिष्कार गरे। त्यो निष्क्रिय प्रकारको बहिष्कार हो, त्यसलाई मार्क्सवादी लेनिनवादी सिद्धान्तले सही भन्दैन। बहिष्कार भनेको सङ्घर्ष हो। जस्तो कि हाम्रो 48 सालमा बहिष्कार हो, त्यसमा देशव्यापी रूपमा हामीले सङ्घर्ष गऱ्यौँ। पञ्चायतकालमा बहिष्कार गऱ्यौँ, त्यसबारे पनि देशव्यापी रूपमा हामीले सङ्घर्ष गऱ्यौँ। त्यसकारण बहिष्कार भनेको सङ्घर्ष हो, निष्क्रिय एउटा बहिष्कार होइन, त्यो गलत हो। त्यसका हाम्रा वामपन्थी साथीहरूले अर्को कुरा उहाँले यो चुनावप्रति जुन नीति अप्नाउनु भएको छ त्यो त सही मार्क्सवादी लेनिनवादी नीति होइन। किन उहाँको जो सोचाइ त योसम्म छ कि अहिलेको गणतन्त्र नै गलत छ भनेर त्यसको नै विरोध गर्नुहुन्छ। त गणतन्त्रलाई विरोध गर्ने नीतिले प्रतिगमनलाई मद्दत गर्छ। ठिक छ, हाम्रो नयाँ जनवादी क्रान्ति हाम्रो रणनीति हो, त्यही प्रकारको समाजवादी व्यवस्था काम गर्ने पनि हाम्रो उद्देश्य हो। तर तत्कालको स्थितिमा हामीले समाजवादको लागि या नयाँ जनवादको लागि उच्च क्रान्तिकारी सङ्घर्ष उठाउन सक्ने अवस्थामा हामी छैनौँ, या अलि बलियो आन्दोलन उठाउन सक्ने स्थितिमा छैनौँ। त्यस्तो अवस्थामा कार्यान्वित रूपमा जुन विषयमा आन्दोलन उठाउन सकिन्छ त्यसमा हामीले जोड दिनुपर्छ। त्यसकारण रणनीति समाजवादको कुरा, हाम्रो रणनीतिमा हाम्रा उद्देश्यका कुराहरू भए पनि तत्कालको लागि यो जो गणतन्त्र हामीले ल्याएका छौँ, यो नेपाली जनताले करिब 100 वर्ष सङ्घर्ष गरेर ल्याएको नीति हो। त्यसकारण त्यसको रक्षा गर्ने हाम्रो अहिलेको आवश्यकता हुन्छ। त्यसको रक्षा गर्दै आन्दोलन अरू उच्च स्तरमा, जनवादको स्तरमा उठाउने हाम्रो नीति हुनुपर्छ। त्यसैले हामीले हाम्रो चुनावको नीति गणतन्त्रको रक्षा गर्ने कुरासँग जोडिएको छ। अहिले हामीले चुनावको बहिष्कार गरेर ठुलो आन्दोलन उठाउन शक्ति छैन भन्ने हाम्रो विश्लेषण छ। त्यसैले हामीले उपयोग गर्ने हामीले नीति अपनाएका छौँ। तर यस स्तरमा कतिपय हामीले सुन्छौँ, कतिपय राजावादीहरूले पनि चुनावको बहिष्कार जस्तो कुरा गरेका छन्। कतिपय एउटा कुख्यात प्रकारका राजावादी नेताहरू जो कुनै राजनीतिक पृष्ठभूमि छैन, राजनीतिक पनि छैन, जसले ठगेर विभिन्न प्रकारका धन्दाहरू गर्दै आएका छन्, उनीहरूले पनि बहिष्कारको कुरा गरेका छन्। उनीहरूले एक प्रकारको सबैतिर हुलदङ्गा मचाउने काम गरेका छन्। त्यही 24 गते पनि उनले त्यही प्रकार हुलदङ्गा मचाए, तोडफोड आलेका नीतिहरू अपनाए, पछि पनि त्यही प्रकारका नीतिहरू अपनाउँदै आएका छन्। जहाँ पनि गएर हुलदङ्गा मचाउने प्रकार कामहरू मात्र गरिरहेका छन्। त्यस प्रकारका कुनै तत्त्वहरूमाथि सरकारले कुनै कारवाही गर्छ भने त्यो सरकार र कानुन प्रशासनसित सम्बन्धित कुरा हो, त्यसमा हामीलाई केही भन्नु छैन। तैपनि एउटा चिज के हो भने अहिले चुनाव भइरहेका छ भने यसलाई शान्तिपूर्ण किसिमले सफल पार्नुपर्छ भन्ने हाम्रो एउटा दृष्टिकोण रहेको छ। त्यसै गरेर अहिलेको चुनाव अहिलेको स्थितिमा ठिक सम्भव भए हामीले उच्च स्तरको चुनाव यो संसदीय प्रणालीलाई खारेज गर्ने प्रकारको उच्च स्तरको चुनाव उठाउन सकेमा त्यो पनि राम्रो हुन्थ्यो। तर अहिले हामी त्यो गर्न सक्ने स्थितिमा छैनौँ। त्यसका निष्क्रिय प्रकार चुनाव गर्नु झन् प्रतिगमनको सेवा नै हुन्छ। अझ जस्तै गणतन्त्रलाई समाप्त गर्ने सङ्घर्ष गरिरहेका छन् उनीहरूलाई मद्दत नै हुन्छ। त्यसकारण हामीले यो चुनावको उपयोग गर्दै संसदीय प्रणालीको भण्डारण गर्ने हामीले नीति अपनाएका छौँ।
अब अन्तमा केही भन्न छुटेका कुराहरू केही छन्?
अन्तमा एउटा यही कुरा हो कि अहिले पुनः हामीले अहिलेको चुनावमा हामीले जोड दिन्छौँ। अहिलेको चुनाव वास्तवमा नेपाली जनताको माग पनि होइन, नेपालको संविधान र कानुन हुनुपर्ने चुनाव पनि होइन। यसलाई गलत तत्त्वहरूले, खास गरेर अमेरिकी साम्राज्यवादले यसलाई अहिले ल्याएको चुनाव हो। अमेरिकी साम्राज्यवादको दबाब भने पुरानो संसदको विघटन गर्यो, नयाँ चुनावको घोषणा गर्यो। त्यो चुनावद्वारा उनले नेपालमा आफ्नो कठपुतली सरकार बनाउनको योजनाबद्ध प्रकारले कोसिस गरिरहेका छन्। त्यसकारण हामीले अमेरिकी साम्राज्यवादको विरोध गर्दै हामी चुनावलाई बढीभन्दा बढी अमेरिकी साम्राज्यवादलाई पराजित गर्ने प्रयत्न गर्नुपर्छ। त्यसका साथै देशमा जुन पार्टीहरूले बहुदलीय व्यवस्था आएपछि भ्रष्ट नीतिहरू अपनाउँदै आएका छन्, उनका कारणले जनतामा निराशा पैदा भएको छ, लोकप्रियतावादी सोच देखा परेको छ। त्यहाँदेखि ती पार्टीहरूको त्यस प्रकारको गलत प्रकारको प्रभावबाट पनि जनतालाई मुक्त गरेर एउटा सबै प्रकारको गरेर देशको राष्ट्रियताको रक्षा गर्ने, सार्वभौमिकताको रक्षा गर्ने र त्यसमा गणतन्त्रको रक्षा गर्ने, धर्मनिरपेक्षता र मौलिकता बहुदलीय व्यवस्थाको रक्षा गर्ने दिशामा हामीले आन्दोलन सङ्गठित गर्नुपर्छ भन्ने हाम्रो जोड छ। त्यसको लागि हाम्रो सम्पूर्ण नेपाली जनतालाई हामी अपिल गर्छौँ। स्पष्ट छ कि त्यस प्रकारको अहिले त्यस प्रकार सबै उद्देश्यको पक्षमा खरो उत्रिने पार्टी भनेको राष्ट्रिय जनमोर्चा नै हो। त्यस कारण राष्ट्रिय जनमोर्चाका प्रत्यक्ष समानुत उम्मेदवारलाई विजयी बनाउनुको लागि हामीले सम्पूर्ण जनतासित अपिल गर्दछौँ।